ए लाल चाडीका केला हात्तीले म चर्काइ ल्यायो। ल्यायो लाल चाडीका केला हात्तीले म चर्काइ ल्यायो। ल्यायो भेट भएका बेला भेट भयो मूल काजी हुन्छ। हुन्छ भेट भएका बेला भेट भयो मूल काजी हुन्छ। ए रुख चढ्यो फेरका पतु भोगाइरहन। ए रोए गई पानी तेरे खाए मुख करेनाले बग्दो। एक ठादैन मायाला रेखाले भैसलिका धन।
बस्नु।
एक ठादैन ठाट भई सलिए छैन के किन छै वन।
बस। जसै हिजो कस्तो लाग्यो नाच मैले खेले हेर्नुभयो क्या, जान्नु कि जान्दैन?
जुलुक्कै घाम परे बेला नजिकै आऊ भने कहिल्यै मन तर्कने हो कि गालीमा पनि खाउँ भने भन्नुभएको थियो है।
भन्नुभएको थियो है। हजुरले के भन्नुभएको थियो?
कै कै घर केही माल छ कि कम्पनी र पानी त्यत्रो जिकिर कैको होला गालीमा माम खाने भन्नुभएको थियो मैले।
अँ। कति एउटा शालीन है, यस्तो राम्रो। यसमा त एकदमै साहित्य छ नि, लयात्मक रूपमा तपाईँ एकदमै ठाउँको ठाउँ रचना गरेर, त्यहाँ त थोरै मात्र मिनेट सेकेन्डको अन्तर हुन्छ होइन, उहाँले तत्काल रिप्लाई गर्नुपर्ने हुन्छ।
फिल्म डिलिटहरूकै उ त।
यो कला जान्नका लागि, यो कला बुझ्नका लागि पहिल्यै चाहिँ भनौँ न लेखेर आउनुपर्छ अथवा पछि अभ्यास गरे पनि त हुन्छ होला होइन, अभ्यासै हो भने त कसरी हुँदो रहेछ यो? अरूले पनि जान्न सिक्न चाह्यो भने के गर्ने त्यसका लागि?
सिक्न जान्न चाह्यो भने अब मैले त यसो खास चाहिँ खासै यसलाई मैले त्यो घोकेर पढेर होइन।
हो, त्यो त हुनै भएन नि, घोकेर पढेर त दुई चारवटा गीत मात्र याद होला।
अब जस्तै मलाई यो याद भएको कुरा, जस्तै मलाई उताबाट होइन, मेरो प्रतिस्पर्धा गर्ने मान्छे है जो भए पनि उताबाट के प्रश्न आउँछ तर म खेल्दाखेरि मेरो ठ्याक्क त्यतिखेरै नै आउँछ जवाफ।
हजुर। अँ, हो, आइहाल्छ। ओके, हो,
अनि म पछि मलाई त्यस्तो मैले घोक्ने अनि मलाई यो मेरो स्टोरीमा पनि छैन लेख्ने,
टिका बनाएको छैन।
अँ,
यस्तो मलाई केही पनि छैन। तर मेरो मेमोरीमै अब आफ्नै एउटा दिमागमै
होइन।
हो।
ठ्याक्क जे भन्छ त्यसकै ठ्याक्क त्यति।